नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जनतालाई समृद्धिको दिशातर्फ लैजाने अनि देशलाई समेत समृद्धितर्फ अगाडि बढाउने भन्दै राजनैतिक दलका नेताहरूले सपना देखाएको धेरै लामो समय देखियो। तर त्यो सपना पटक पटक सरकार, समीकरण, व्यवस्था परिवर्तन हुँदा पनि पुरा हुन नसकेको गुनासो आम मान्छेमा रहँदै आएको थियो। खास राजनीतिक दलहरूप्रति आम मान्छेको गुनासो एउटा पुस्ता मार्फत केही समय अघि सडकमा पोखिएपछि त्यसले राजनीतिक परिवर्तन गर्यो। त्यो राजनीतिक परिवर्तनपछिका केही कानुनी पाटाहरू अनि केही राजनीतिक पाटाहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अधिवक्ता आरसी गौतम हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो हालैको जेनजी आन्दोलन, त्यसपछिको राजनीतिक घटनाक्रम राजनीतिक रूपमा अनि कानुनी रूपमा कति अपेक्षित थियो?
एउटा चाहिँ दुइटै फरक हो। कसरी हेर्नुपर्छ भने राजनीतिक रूपमा पनि जसरी यो प्रतिनिधि सभाको अथवा प्रदेशको सबैको चुनाव सम्पन्न भइसके पछाडि अहिले चाहिँ ठुला दल जसो कङ्ग्रेस एमाले चाहिँ सरकार बनाइरहेको अवस्था र निर्वाचनको अवस्था पनि भइसकेका थिएन। अहिले चुनावको हामी सन्निकट पुगेको अवस्था पनि थिएन, सरकार चलिरहेको थियो, सरकार आफ्नो हिसाबले जहाँ हिँड्नुपर्ने हिँडिरहेको अवस्था थियो एउटा कुरा। दोस्रो कुरा भनेको यो कानुनी रूपमा हाम्रो संविधान बनिसकेको थियो। पहिलो पटक संविधान सभाले संविधान बनाएको थियो, संविधान अनुसार अन्य कानुन अनुसार चाहिँ देश अगाडि बढिरहेको थियो। जब केही समस्याहरू देखिए, अलिकति म अगाडि बढेँ, समस्याहरू जसो 62-63 को आन्दोलन पछाडि हामीले सोचेको के भन्दा गणतन्त्र, जनताको शासन भनेको जनताको प्रतिनिधिले शासन गर्छन्। त्यस पछाडि यहाँ विधिको, हामी चाहिँ विधिको शासन भन्छौँ, कानुनको शासन भन्छौँ, यो होला भ्रष्टाचार लगायतको विकृतिको अन्त्य होला भन्ने हामी नेपाली जनताको एक्सपेक्टेसन। तर त्यो एक्सपेक्टेसन चाहिँ कहाँ गएर मिल्न गएन भन्दा झन् यी विकृति व्यथितिहरू बढ्दै गयो कि त्यो बढेको परिणाम चाहिँ यो आन्दोलनसम्म पुग्यो। त्यसैले अपेक्षित चाहिँ होइन।
तपाईँ वकालत पेसामा हुनुहुन्छ, अदालत जलेर खरानी भएको त्यो दृश्यले चाहिँ कस्तो बनायो तपाईँलाई?
यो एकदमै यो चाहिँ अनएक्सपेक्टेड एउटा कुरा र यो चाहिँ कहिल्यै पनि यो सायद यो जुन हुन्छ नि चोट भनौँ न, यो पीडा सायद कहिले मेटिँदैन होला। किनभने हामीले पहिले पहिलेका आन्दोलन हेऱ्यौँ भने सधैँ प्रहार कहाँ हुन्थ्यो? बरु व्यवस्थापिका संसदमा हुन्थ्यो, बरु कार्यपालिका सिंहदरबारमा हुन्थ्यो। तर आजसम्म अदालतमा कहिले पनि प्रहार भएको थिएन। तपाईँले जुन सुरुवात गर्नुभयो नि, अहिले हेर्नुहोस् अदालत भनेको त खास कस्तो हो भने सरकारले जनताको अधिकारहरूलाई हनन गरेको बेला पनि खोसेर दिने अथवा न्यायको अन्तिम विश्वासको केन्द्र भनेको त अदालत हो नि त। जहिले पनि अदालत त पीडितको पक्ष, पीडिततिर हुन्थ्यो नि, राज्यतिर त हुन्थ्यो। तर जुन अदालत नै जलाइयो अथवा मिसिल जलाइयो भने योभन्दा दुःखद पीडा त यो कानुन व्यवसायले योभन्दा ठुलो के हुन सक्छ?
त्यही त यो आन्दोलन चलिरहँदा, यो आन्दोलन सकिएपछि पनि यो संविधानलाई पुरै पन्छाएर जुन हामी व्यवस्थामा छौँ त्यो गणतन्त्र नै दुर्घटनामा पर्ने हो कि भन्ने एक खालको आशंका आम मान्छेहरूमा देखिन्थ्यो क्या, त्यो संशय देखिन्थ्यो। तपाईँमा पनि थियो त्यो संशय चाहिँ?
अब यसो जब यो आन्दोलन जोडिसकेपछि, आन्दोलन भइसके पछाडिको सरकार गठनको कुरालाई जोडेर तपाईँको प्रश्न हो भने यसलाई दुई प्रकारले हेर्नुपर्छ। एउटा भनेको आन्दोलन, आन्दोलन भइसकेपछि हामी त नर्मल जस्तो कहिलेकाहीँ के हुन्छ भने असामान्य परिस्थिति हुन्छ कि आन्दोलन भनेको असामान्य परिस्थिति हो। त्यो असामान्य परिस्थितिले हाम्रो चलिरहेको सिस्टमलाई परिवर्तन गर्यो, सिस्टमलाई परिवर्तन गर्यो, यसको मतलब भइरहेको सरकार त विघटन भयो नि त। अब सरकार परिवर्तन भएपछि नयाँ सरकार गठन गर्न संसदबाट सम्भव थियो? थिएन। र यो चाहिँ कसले आन्दोलन गरिरहेको थियो? जेएनजी पुस्ता। अब जेएनजी पुस्ताको आन्दोलनको म्यान्डेट अनुसार सरकार गठन गर्दा त संविधान हेर्ने कुरा भएन नि।
त्यही जस्तो यो अहिलेको सरकार बनेकै थियो, नागरिक सरकार भनिएको सरकार, संसद कायमै राखिएको भए के हुन्थ्यो?
त्यसैले एउटा कुरा, यदि यो नयाँ सरकार जस्तो सम्मानीय राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्ति गर्दा नियुक्ति पत्रमा के लेख्यो भन्दा चुनाव सम्पन्न गर्नको लागि प्रतिनिधि सभाको भन्यो। यदि प्रतिनिधि सभाको चुनाव सम्पन्न नगर्ने अवस्थामा भइदिएको भए संसद हुनै पर्थ्यो, किनभने जनताको प्रतिनिधि संसद भएन। अहिले यो जेएनजी पुस्ताले गरेको मागहरूको अन्य सम्बोधन हुन सक्थ्यो। तर संसद चुनाव पनि गर्ने भन्ने अनि संसद पनि राख्ने हुन्छ र, त्यसैले यो बिल्कुल मिल्दैन थियो यस मामला चाहिँ।
त्यही त तपाईँ कानुनको जानकार, नेपालको संविधान 2072 त्यसो भए कस्तो अवस्थामा छ अहिले?
यसो त्यही अलिकति फरक, यो चाहिँ गाह्रो पनि छ, डिबेट पनि छ। मैले कसरी बुझ्छु भने सरकार गठन गर्ने अवस्थासम्म संविधानको व्यवस्थालाई हामीले चाहिँ मानेनौँ।
भनेको सामान्य राष्ट्रपतिज्यूले जुन सरकार गठन गर्ने पार्टमा चाहिँ जुन धारा जुन संसदबाट गठन गर्नुपर्ने पार्ट थियो त्यस बेला एक्टिभ हुन सकेन, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेन। तर त्योभन्दा पछाडिको पार्टमा म कानुनको विद्यार्थी भएको नाताले र संविधान खारेज नभइसकेको अवस्थामा संविधानलाई अब चाहिँ अक्षरशः पालना गर्नुपर्छ। त्यो टाइममा भएन, ठिकै हो, स्वाभाविक हो, यो रियालिटी हो, यो चाहिँ लुकाएर लुक्ने कुरा होइन। तर अबको पार्टमा त कि संविधान खारेज भनिदिनु पर्यो नि, संविधान खारेज त छैन भनेको अबको पार्टमा संविधान कार्यान्वयन गर्नुपर्छ, संविधानमा लेखेको कुरा अक्षरशः पालना गर्नुपर्छ। तर त्यो टाइममा त्यो सिचुएसनमा चाहिँ यो संविधानको धारा एक्ज्याक्ट त्यसको चाहिँ कार्यान्वयन भएन। तर त्यसलाई पनि कसरी हेर्नुपर्छ भने आवश्यकताको अवस्था थियो।
भनेको राष्ट्रपतिले त्यो संविधानको न्यूनतम क्षतिभित्र जे गर्न सकिन्थ्यो त्यही गर्नुभयो, निस्कने निकास भनेको यही थियो त्यो बेला।
एकदमै सामान्य एक्ज्याक्टली त्यो सिचुएसनमा सामान्य राष्ट्रपतिज्यूलाई अरू अप्सनै थिएन नि। जस्तो तपाईँले हेर्नुहुन्छ भने संसद विघटन, नयाँ सरकार गठन गर्नुपर्ने, अब संसद विघटन एक दिन अथवा एकछिन पछाडि भए तापनि त्यो आन्दोलनको बेला पनि उहाँले कसरी सरकार गठन गर्ने त? संसद थियो थिएन, सरकार गठन त संसदबाटै हो नि। त्यो परिस्थितिमा तपाईँले भनेको प्रश्नमा म कहाँ सहमत छु भने सम्मानीय राष्ट्रपतिज्यूले बडो बुद्धिमत्तापूर्वक कम क्षतिमा चाहिँ यो सरकार गठन गर्ने चाहिँ पहल गर्नुभएको
भनेको यस्तो समयमा चाहिँ त्यो संविधानको दफा पाना पल्टाएर निकास खोज्न चाहिँ सकिँदैन।
हुँदैन। यो त सामान्य परिस्थितिमा हामीले संविधान हेर्ने हो, कानुन हेर्ने हो, धारा हेर्ने हो अथवा दफा हेर्ने हो। असामान्य परिस्थितिमा संविधान कानुन हुँदा पनि त्यस बेला जनताको माग अथवा आन्दोलनकारीको अथवा अहिलेको अवस्थामा जेएनजी पुस्ताको माग के थियो त्यसलाई हेर्ने हो।
अब त्यसो भए अलिकति राजनीतिक कुरा गरौँ नि त। जेनजी आन्दोलनले ल्याएको परिवर्तन त्यसो भए के हो र यसले नेपाली राजनीतिलाई कता डोराउँदैछ?
एउटा कुरा जस्तो पहिले हामीले यो सरकार गठन भइसके पछाडि अथवा त्योभन्दा अगाडिको सिचुएसनमा हेर्दा यो सरकार भन्नुको मतलब अहिले जुन दुई तिहाईको केपी शर्मा ओली हुँदाको पार्टलाई हेर्नुपर्छ। जब हामीले चाहिँ सर्वशक्तिमान दुई तिहाईको सरकार भन्थ्यौँ नि, भने यो सरकार जतिको बलियो अरू के छ हैन? यो सरकारले गर्न सक्ने सुधार अरू सरकारले गर्न सक्दैन, त्यति पावर छ, त्यति कार्यकारी अधिकार छ भनेपछि जनतालाई बढी विश्वास थियो, बढी आश थियो। तर त्यही सरकारले के गर्यो भन्दा यो जति पटक पटकको मागहरू जति एजेन्डा थियो तिनीहरूलाई चाहिँ के गर्यो भने कहिल्यै पनि एड्रेस नगर्ने, इग्नोर गर्ने हिसाबले अगाडि बढ्यो। राजनीतिक दललाई के थियो भने हामी बाहेक अरू कोही पनि छैन, कङ्ग्रेस, एमाले, माओवादी, हामी बाहेक अरू को छ र? जनता भनेको हाम्रो सबै कार्यकर्ता हुन्। त्यसमाथि झन् त्यो पुस्ता जुन अहिले भनेको रिटायरमेन्ट हुने पुस्ता होइन, यो पहिलो पुस्ताले दोस्रो अथवा तेस्रो पुस्ताले कहिल्यै पनि के सोचेन भने यिनीहरू पनि भविष्यका कर्णधार हो है, यिनीहरूको पनि रेस्पोन्सिबिलिटी छ है, यिनीहरूको पनि माग पुरा गर्नुपर्छ, कहिल्यै सोचेन। नसोचेको अवस्थामा जसरी जेएनजीको यो आन्दोलन आइसक्यो नि, अब आन्दोलन आइसकेपछि अब राजनीतिक पार्टीको कन्टेक्समा तपाईँले सोधेको प्रश्नमा अब राजनीतिक दल रूपान्तरण हुनैपर्छ। त्यो रूपान्तरण कसरी? दुईटा पार्ट, एउटा पुरानो नेतृत्व अथवा
मैले यसमै जान्न खोजेँ, जस्तो यत्रो धनजनको क्षति भएर जुन आन्दोलन भयो त्यसको उपलब्धि भने चाहिँ त्यो मध्यावधि निर्वाचन भनौँ न, त्यो निर्वाचन अलि पछाडि हुँदै थियो, त्यो अलि अगाडि सर्यो, त्यति मात्रै हो।
त्यति मात्रै होइन, जस्तो अहिले सरकारले पहिलो क्याबिनेटको डिसिजन अथवा अहिले दोस्रोको डिटेल हेर्नु हो भने यो जेएनजीको मेन आन्दोलनको एजेन्डा भनेको त भ्रष्टाचार लगायतको विकृतिको अन्त्य हो नि त। त्यो भ्रष्टाचार लगायत विकृतिको अन्त्यको लागि हामी चाहिँ एउटा समिति अथवा एउटा चाहिँ यो कमिटी फर्म गर्छौँ भन्ने एउटा सरकारको पार्ट भयो। दोस्रो कुरा, पुरानो पुस्ता कहिले पनि सुध्रेन कि, जस्तो पुराना दल कङ्ग्रेस, एमाले, माओवादीका जुन त्यस बेलाको नेतृत्व कहिले पनि सुध्रेन। त्यो सुधार्नको लागि के चाहिन्थ्यो भन्दा fresh mandate, fresh election. Election यदि आन्दोलन नभएर 2 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि रेगुलर इलेक्सन भइदिएको भए यही पुस्ता आउँथ्यो नि, यही पुराना पार्टी आउँथ्यो नि। अब के छ भने यदि पुराना पार्टी चेन्ज भए यही पार्टी पुराना पार्टी आउन सक्छ, यदि पुराना पार्टी रूपान्तरण भएन भने त जेएनजी अथवा जोसुकै आउन सक्छ नि। त्यसैले हामीले चाहिँ के सोच्नु भएन भने चुनाव अगाडि मात्रै होइन, यो चाहिँ परिस्थिति अथवा यो पद्धति चेन्ज गर्ने बाटोमा चाहिँ हिँडेको छ भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ।
आम मान्छेहरूले जुन गुनासो थियो नि, जुन सडकमा पोखियो एउटा पुस्ता मार्फत, त्यसले नयाँ खालको राजनैतिक परिवर्तन ल्यायो, खास यो सुशासनको प्रत्याभूति हुन सकेन भन्ने थियो, राजनीतिक दलहरू परिवर्तन भएन भन्ने थियो। खास चाहिँ आम मान्छेको गुनासो चाहिँ सबैभन्दा बढी चाहिँ केमा थियो जस्तो लाग्छ तपाईँलाई?
मलाई यो अहिलेको पार्टमा त जुन आन्दोलनको उठान पनि भएको भनेको यो विकृति नै हो, भ्रष्टाचार नै हो। यो चाहिँ जुन यो कन्टेक्समा चाहिँ हामीले हेर्दाखेरि बेबीको कुरा जुन आएको छ नि, यो पार्ट भनेको के हो भन्दा तपाईँले जोडेकै पार्ट सुशासनकै कुरा हो कि भ्रष्टाचार लगायतको विकृति बढिरहेछ। युवा पुस्ताहरू वर्षौँ के अरे यो हजारौँमा सङ्ख्यामा विदेश गइरहेको छ, रोजगारीको सिर्जना छैन। हामी नेपालीले पे गरेको ट्याक्समा चाहिँ जन के अरे नेताहरू, नेताका छोराछोरी रमाइरहेका छन्। यो कन्टेक्समा चाहिँ उहाँहरूको जुन सोचाइ थियो अथवा त्यो सोचाइ मिट नगरिसकेको कन्टेक्समा चाहिँ यो आन्दोलन चाहिँ गएको हो।
अब यसो हेऱ्यो भने मूलधारका राजनैतिक दलहरू, पुराना राजनैतिक दलहरू जे भनौँ, उनीहरूले पनि आशा जगाउन चाहिँ आम मान्छेहरूलाई छोडेका थिएनन्, अथवा चाहिँ जति बेला त्यो उनीहरू शक्तिमा थिए त्यो बेला आशा जगाउने काम त गरिरहेको थिए। भनेको आशा जगाएर मात्रै हुँदो रहेछ, काम गर्नु पर्दो रहेछ होइन?
एकदमै, किनभने सबै कुरा जस्तो हामी आदर्शको कुरा गर्छौँ, डक्ट्रिनको कुरा गर्छौँ, त्यो कार्यान्वयनमै आउनुपर्छ कि 62 63देखि अहिले 82सम्म 20 वर्षसम्म आशा देखाएर हुन्छ र 1 वर्ष होला, 2 वर्ष होला, 5 वर्ष होला नि।
अब त्यसो भन्ने हो भने कतिपयलाई त्यो आन्दोलन मार्फत भनौँ, त्यो राजनीतिक परिवर्तन हुँदा अहिलेकै जस्तै आन्दोलन मार्फत पनि कतिपय पात्रहरू नेपाली राजनीतिमा स्थापित भए, कतिपयलाई चाहिँ निर्वाचन मार्फत आम मतदाताहरूले, बालिग मतदाताहरूले स्थापित पनि गरिदिए। पात्र पनि बदलिए, केही दलहरू पनि बदलिए। त्यो एकाध पात्र बदलिएर समस्याको समाधान त नहुँदो रहेछ, अहिलेको जस्तो आन्दोलन गर्नुपर्ने अवस्था आउँदो रहेछ होइन त?
त्यो चाहिँ हो। जस्तो म पनि तपाईँको पार्टमा केमा सहमत छु भने एउटा दुईवटा पात्र परिवर्तनले भएन। जस्तो हामीले संसदबाटै जे हो, जस्तो अहिले संविधान संशोधन
परिवर्तन त भयो नि, पञ्चायतको विकल्पमा गणतन्त्र, नेताको विकल्पमा नेता, दलहरूको विकल्पमा दलहरू आएनन् र।
जो अझै पनि अनि यसमा अझै म तपाईँको अगाडिको प्रश्नमा म अझै क्लियर पार्न चाहन्छु। जस्तो अहिले चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लगायत विभिन्न कुरा, प्रदेश खारेजीको कुरा छन्। यो पार्ट भनेको संसद, जस्तो संविधानलाई चेन्ज गर्नु पर्यो, संशोधन गर्नु पर्यो, संविधानको संशोधन 2/3 हुनु पर्यो संसदमा। अब 2/3 ल्याउनुको लागि त एउटा व्यक्ति दुईवटा व्यक्ति चेन्ज भएर, पात्र चेन्ज भएर त भएन। त्यसैले सर्वशक्तिमान भनेको ठुलो पार्टी भएर बहुमत ल्याएर यदि नयाँ पार्टी आयो भने सम्भव भयो, पात्र चेन्ज भएर भएन। पद्धति अथवा सिस्टम चेन्ज गर्नको लागि साँच्चै जितेर ठुलो सङ्ख्यामा चाहिँ आउनु पर्यो कि। जस्तो भोलिको दिनमा पनि डर के छ भने दुईवटा कुरा भने, एउटा पार्ट अहिले जस्तो हामीले जेएनजी पुस्ता भन्दैछौँ, भोलिको दिनमा पार्टी खोलेर उहाँ निर्वाचनमा जानुभयो, धेरैजनाले जित्नु भएन भने पनि व्यक्ति चेन्ज भयो तर पद्धति चेन्ज हुँदैन, पहिलो कुरा।
मैले त्यही जान्न खोजेँ, जस्तो राष्ट्रिय राजनीतिमा कहिलेकाहीँ समस्या भयो भने युवा नेतृत्व अथवा युवा सहभागिता अथवा नयाँ पुस्ता धेरै कुराहरू उठ्छन्।
दोस्रो कुरा
अलि लामो समयदेखि मूलधारकै राजनीतिक दलहरूभित्र पनि उठिरहेको थिए, तर नयाँ नेतृत्व भन्ने बित्तिकै जुन आशा सम्भावनाको ठुल्ठुला सपना देख्छौँ नि, त्यो पात्र परिवर्तनले मात्रै त नहुँदो रहेछ।
हुँदैन, म एकदमै सहमत छु। त्यही भएर म भन्दैछु एउटा पात्र भन्दा पनि त्यसको के भन्छन् नेचर, के भन्छ क्यारेक्टरको चेन्ज हुनु पर्यो कि। त्यही पात्रले यदि होइन क्यारेक्टर चेन्ज गर्छ भने, जस्तो हामी अहिले छलफलको बेला कुरा गरिरहन्छौँ, पुरानो दल पनि साँच्चै रूपान्तरण भएर आयो भने त्यही दलले पनि त चेन्ज गर्न सक्छ। तर भोलिको दिनमा मानौँ पहिलो पुस्ता हट्यो, दोस्रो पुस्ता हट्यो, तर त्यही पुरानो पार्टीको तेस्रो पुस्ता आयो, तर संस्कार त्यही पुरानो छ भने त केही फरक भएन नि। त्यसैले म केमा सहमत छु भने पात्र परिवर्तनले भएन, संस्कार परिवर्तन हुनु पर्यो, सोच परिवर्तन हुनु पर्यो, अनि मात्र चेन्ज हुन सक्छ।
त्यही त, कस्तो मान्छे आउनुपर्छ त्यसो भन्ने हो भने राजनीतिमा चाहिँ?
अब यसमा एकदमै एउटा कुरा के हो भने अहिलेको कन्टेक्समा जेएनजीको जे माग छ त्यसलाई चाहिँ आत्मसात गर्ने चाहिँ आउनु पर्यो। यो भनेको के हो भन्दा पुरानो पुस्ताले बिल्कुल गर्न सक्दैन। त्यसैले यो तिनवटै पार्टी, जस्तो अहिलेको कन्टेक्समा पार्टीलाई प्रतिबन्ध लाग्छ छैन, अब आम निर्वाचन हुँदैछ प्रतिनिधि सभाको, त्यसमा को हो भने यही तिनवटा पार्टीलाई त अन्य पार्टी सहभागी हुँदैछन् भने यी तिन मेजर पार्टी, यसको मतलब भोलिको दिनमा यही तिनवटा मेजर पार्टीले धेरै सिट जितेर आउँछन् भन्ने होइन, तर अहिले इक्जाम्पलको रूपमा यही तिनवटै पार्टीको तेस्रो पुस्तासम्म, किनभने कम्तीमा त्यो एज बारको मान्छेले हामी अथवा हामीभन्दा पनि यो जेएनजी पुस्ताको मागलाई चाहिँ आत्मसात गर्न सक्छ। त्यसैले पात्र भएन, म केमा फेरि सहमत छु भन्दा तपाईँको कुरामा त्यहीमा पहिलो पुस्ताकै दोस्रो व्यक्ति अथवा जुन अप्सन छ नि ती मान्छे आएर भएन, साँच्चै यो एज उमेरको मान्छेहरू आयो भने यो चेन्ज हुन सक्छ।
त्यही त, यो यसो सरसर्ती हेऱ्यो भने नि सुशासनको नारा लिएर सडकमा ओर्लनेहरू विगतमा पनि थिए। जति बेला सडकमा ओर्लन्छन् नि त्यति बेला त्यो क्रान्तिमा चाहिँ गगनभेदी नाराहरू चाहिँ लाग्छन् क्या, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, आम मान्छेमा आशा पलाउँछ, शासन प्रणाली फेरिनु अथवा त्यो शासक फेरिँदैमा त केही नहुँदो रहेछ।
म एकदमै सहमत छु। एउटा मैले अगाडिदेखि जोडिरहेको कुरा प्रवृत्तिको कुरा हो।
त्यसो भए अब के गर्नुपर्छ भने के
अब यसमा एकदमै म क्लियर, एउटा कुरा के हो भन्दा हाम्रो अहिलेको शासन व्यवस्थामा जुन शासक बनाउने भने त नेपाली जनताले हो नि। नेपाली जनताले कसरी भन्दा आम निर्वाचनमा भोट हालेर जिताउने पठाउने भने त नेपाली जनता हो। त्यसैले नेपाली जनताले उम्मेदवार अथवा प्रतिनिधि सभाको सांसद जसलाई जिताएर पठाउँदैछ नि बुझेर सोचेर गर्नु पर्यो कि। मैले पटक पटक एउटै कुरा भन्छु, 364 दिन हामी गाली गर्छौँ नेतालाई, तर 365 भनेको एक दिन जुन चुनावको बेला हाम्रो पुरानो पार्टी, हाम्रो नेता अथवा हाम्रो आफन्त नजिकको मान्छे हेर्छ। अब जनताले के गर्नु पर्यो भन्दा हाम्रो होइन कि साँच्चै राम्रो नेता, साँच्चै हाम्रो प्रतिनिधि भनेर त्यो हिसाबले छानेर पठायो भने प्रवृत्ति पनि चेन्ज हो, जनताबाटै प्रवृत्ति चेन्ज भएर त्यो खालको नेता त्यो प्रतिनिधि सभामा पुग्छ, भोलिको दिनमा शासक अथवा रुलर अथवा नेतृत्वमा जाला र चेन्ज हुन्छ। यदि हामी जनताले नै होइन हाम्रो पार्टी हाम्रो मान्छे हामीलाई फाइदा हुन्छ भन्ने सोच्यो भने हामी जनताबाटै सुधार गर्नु चाहिँ पर्छ।
त्यही कसरी थाहा पाउने भने क्या, जति बेला अहिलेका जुन पुरानो दलका अथवा शीर्ष नेतृत्वहरू जुन चाहिँ पाको पुस्ताकाहरूको हामीले जे कुरा गरिरहेछौँ, उनीहरू पनि क्रान्तिमा सहभागी हुँदै गर्दा अहिलेकै युवा पुस्ताहरूकै उमेर थियो उनीहरूको पनि। तर चाहिँ त्यो क्रान्तिको थालनी गर्दा त्यो जे प्रतिज्ञा गर्छन् नि, तर नियति त उही दोहोरिँदो रहेछ भनेपछि कसरी चिन्ने आम मान्छेहरूले ती?
अनि चिन्ने यस्तो हो, पहिल्यै चिन्ने भन्ने हुँदैन, हामीले आफै अनुमान गर्न सकिँदैन, एकदमै रियालिटी पनि हो। जब एकपटक मौका दिइसके पछाडि हेर्ने न हो। जस्तो हामीले अब हेरौँ, योभन्दा अगाडि जुन सरकार थियो नि, केपी शर्मा ओली नेतृत्वमा गइसकेपछि के भयो, उहाँलाई त हामीले टेस्ट गऱ्यौँ नि त, हेऱ्यौँ नि। त्योभन्दा अगाडि देउवाको कुरा हुन्थ्यो होला अथवा प्रचण्डको कुरा भने जस्तै एकपटक मौका दिनै पर्छ। मौका नदिएर त को राम्रो को नराम्रो त भन्नै सकिँदैन। त्यसैले के भने पुराना पार्टीहरूलाई हामीले टेस्ट गरिसक्यौँ, पुरानो नेतृत्वलाई हामीले टेस्ट गरिसक्यौँ, अब नयाँसँग चाहिँ हामीले आश चाहिँ राख्नै पर्छ। जसलाई पनि शङ्काको दृष्टिले हेऱ्यो भने त कसरी सुधार हुन्छ? त्यसले एउटा मौका दिनुपर्छ। नयाँ पार्टी अथवा नयाँ व्यक्ति भनेर मौका दिने हो, तर त्यो अवसरै नदिएर होइन त्यो पनि गलत हुन्छ, त्यो पनि गल्ती हो, त्यसले पनि राम्रो गर्दैन भनेर सोच्नु भने एउटा त पोजिटिभिजम सकारात्मक सोचेर नयाँ मान्छेलाई टेस्ट गर्नु चाहिँ पर्छ।
त्यही त पार्टीभित्रै पनि नेतृत्वमा पुग्नलाई अथवा त्यो नेतृत्वलाई विस्थापित गरेर अर्को पुस्तालाई आउन त्यो प्रक्रिया त छ नि होइन सबैजसो पार्टीहरूमा, त्यो चाहिँ नसक्ने।
छ एकदमै।
अनि जहिले पनि क्रान्तिको त्यो आशा मात्रै जगाउँदैमा त्यो नियति नदोहोरिएला भन्न सकिन्छ।
यसमा एउटा सिरियस क्वेसन नै हो। जस्तो अहिले हामीले हेर्दाखेरि चाहिँ यो तिनवटै पार्टीको दोस्रो तेस्रो पुस्ताकाहरूले स्टेटमेन्टहरू क्याम्पेनहरू गर्नुभएको छ, तर हामीले के बुझ्नुपर्छ भने उहाँहरूको उपस्थिति चाहिँ अर्थपूर्ण रहेनछ कि। जस्तो तपाईँले हेर्नुहुन्छ भने अहिले
त्यही त त्यो खोसेर लिने क्षमता अथवा चाहिँ त्यो नेतृत्वमा पुग्ने क्षमता भने चाहिँ अरू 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 आम नेपालीहरूमा जो ती दलहरूमा आबद्ध थिए उनीहरूमा पनि कहाँ देखियो त?
त्यो त छैन नि, एक्ज्याक्टली त्यो देखेन। किनभने यसमा हामीले कसरी बुझ्नु पर्यो भन्दा जसले नेतृत्व गर्छ उसले दायाँ बायाँ आफ्नो कार्यकर्ता भनेको नजिक आफ्नो फेभरका मान्छे मात्र राख्दो रहेछ कि। जस्तो तपाईँले उदाहरणको रूपमा हेरौँ, अहिले नेकपा एमाले कोही बोल्नै आँट गर्दैन, दुई तिनजनाले स्टेटमेन्ट दिनुभयो, त्योभन्दा फरक छैन। माओवादीमा गयो भने कम्तीमा अहिले विशेष महाधिवेशनको कुरा दोस्रो तेस्रो पुस्ताले उठाएर न यो कार्य के अरे यो उहाँहरूको चाहिँ पदाधिकारीको मिटिङ प्रपोज गर्यो। अहिले कङ्ग्रेसमा हेर्नुहोस् होइन, विशेष महाधिवेशनको लागि क्याम्पेन यो हुनु भनेकै सकारात्मक हो। भोलिको दिनमा परिवर्तन नहोला, अधिवेशन भइसकेपछि त्यही पुरानो नेतृत्व पनि आउन सक्ला, तर कम्तीमा प्रयास त हो नि। यो प्रयासलाई चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ हेर्नुपर्छ।
अब अहिले सुशीला कार्की नेतृत्वको सरकार बनेको छ, जे अपेक्षा जे आशा गरेर आम मान्छे सडकमा ओर्लिए, चुनौती कति छन्?
चुनौती त एकदमै धेरै छ, समय 6 महिनाको छ। मैले सबैभन्दा ठुलो चुनौती भनेको उहाँको कार्यभार भनेको एउटै मात्र दायित्व भनेको यो चाहिँ फागुन 21 गतेको चुनाव हो। त्यो चुनावमा मलाई डाउट छ भनेको यो पुराना दलहरू अथवा राजनीतिक दलहरूलाई विश्वासमा नलिनुभयो भने अथवा राजनीतिक दल चाहिँ चुनावमा भाग लिएनन् भने त यो सरकारको असफलता त्यहाँ देखिन्छ, एउटा कुरा। दोस्रो तेस्रो कुरा भनेको जस्तो यो चाहिँ 74 जना मान्छे मारिआएका छन्, त्यो मारेको कन्टेक्समा अहिले समिति त बन्यो, त्यो समितिले प्रतिवेदन कस्तो बनाउँछ, त्यसको एकाउन्टेबल मान्छेलाई चाहिँ कारवाही गर्छ कि गर्दैन। विध्वंस भएको छ हेर्नुहोस्, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो भनेको अरबौँ प्रपर्टी नष्ट भएको छ। यो कन्टेक्समा छानबिन गर्नु पर्यो र त्यो एकाउन्टेबल मान्छेलाई लाइबल गराउनु पर्यो। यो सरकारले सक्छ कि सक्दैन? यी कुरा र सँगसँगै आन्दोलनको मेन एजेन्डा भनेको त फेरि भ्रष्टाचार लगायतको विकृतिको अन्त्य। फेरि मैले तपाईँलाई सजिलो बनाएँ, तपाईँले सोध्न सक्नुहुन्छ यो 6 महिनामा सम्भव छ भ्रष्टाचार अथवा सुशासन सम्भव छ?
तर फाउन्डेसन त बनाउन सकिन्छ नि। त्यसैले अर्को चुनौती भनेको साँच्चै यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि उहाँले कस्तो काम गर्नुहुन्छ त्यो पुरा गर्नुहोस् भयो भने राम्रो छ, होइन भने यी 4-5वटा पुरा गर्न सकिने सजिलो काम पनि होइन। मेन चुनौती यिनै हुन् यो सरकारको।
अब त्यही त, चुनावको मिति तय भएको छ, अहिलेकै निर्वाचन प्रणाली अनुसार चुनाव हुन्छ होला।
यो त एकदम ठिक छ यो जो चुनावको पद्धति, किनभने अहिले हामीले हेर्ने भनेको संविधान हो। संविधान संशोधन हुने सम्भव छैन, संसदले गर्ने हो, प्रतिनिधि सभा छैन। भनेको अहिलेको जे चुनावको हाम्रो सिस्टम पद्धति छ त्योभन्दा फरक हुँदैन, त्यसै
त्यसो हुँदा त यो आन्दोलनले पनि ती मूलधारका दलहरूलाई चाहिँ निषेध गरेका छैन भनेको यो सरकारले चाहिँ ती दलहरूलाई पनि विश्वासमा लिएर सँगसँगै अगाडि बढ्नुपर्छ होला।
छैन। एकदमै एकदमै म सहमत केमा छु भने यो आन्दोलनले कुनै पार्टीलाई प्रतिबन्ध अथवा कुनै पार्टीको अगेन्स्टमा गएको होइन। मात्रै कुरा के हो भने तिम्रो पार्टी, ती पार्टीहरू पुरानो पार्टी, तिमीहरू परिवर्तन हो भन्ने एउटा कुरा हो भने, दोस्रो कुरा अहिलेको सरकारले पुरानो पार्टीलाई अझ मेजर पोलिटिकल पार्टीलाई विश्वासमा लिएर चुनाव हो। किनभने हामीले खोजे त फ्रेस म्यान्डेट, नयाँ मान्छे आयो भने साँच्चै परिवर्तन गर्छ, अहिलेको युवा पुस्ताको एजेन्डालाई पुरा गर्छ। त्यसैले सरकारले के सोच्नु पर्यो भने यी राजनीतिक दललाई विश्वासमा ल्याउनै पर्यो। यदि विश्वासमा ल्याएन भने त चुनाव सम्भव छ र? त्यसैले मेन कार्यभार भनेको त पुराना राजनीतिक दल, पुराना भनेको अहिले जुन एक्जिस्ट छन् ती पार्टीलाई विश्वासको वातावरणमा विश्वासमा त ल्याउनै पर्छ।
दलहरूको नयाँ दलहरू पनि स्थापित भएको थियो नि, उनीहरूको त्यो सक्रियताले राजनीति अलिक सुध्रन थालेको थियो।
त्यो चाहिँ हो, किनभने जहाँ पनि मोनोपोली भयो भने त्यसले नेगेटिभ रिजल्ट दिन्छ। जस्तो हामीले पहिला के भन्थ्यौँ, कङ्ग्रेस एमाले कङ्ग्रेस एमाले भन्दै जाँदा पछि माओवादी भन्ने आयो नि, अझै पञ्चायततिर म लागेन, 65 63 अथवा यो 46 साल पछाडिको कुरा गरेँ, त्योभन्दा पछाडि अब हेर्नुहोस् रासोपा भन्ने बित्तिकै अलिकति परिवर्तन हुन्छ कि नयाँ पार्टी हो कि भन्ने सबलाई आश भएको थियो। सँगसँगै अहिले पनि आम नागरिकलाई, आम नागरिक भन्दा पनि युवा पुस्ताले के छ भने साँच्चै जेएनजीले पनि एउटा नयाँ पार्टी खोलिदियो भने पुरानो पार्टीको अप्सन त हुनसक्छ नि। ठाउँ ठाउँमा हेऱ्यौँ मेयर लगायत स्वतन्त्र व्यक्तिले जितिरहेछन् भनेको पुराना पार्टीले के सोच्नु भएन भने हामी मात्रै हौँ, ठेक्का हाम्रो हो भन्ने सोच्नु भएन के।
विगतमा पनि त्यो छनौटको सम्भावना अथवा छनौट गर्न सक्ने ठाउँ त थुप्रै थियो नि। यसो निर्वाचन आयोगमा दर्ता भएकै राजनीतिक दलहरूको सङ्ख्या हेऱ्यो भने कङ्ग्रेस, एमाले, माओवादी केन्द्र मात्रै होइन होला, थुप्रै राजनीतिक दलहरू थिए। अझ जुट्ने, फुट्ने, टुट्ने, नयाँ बनाउने त्यो क्रम त विगतमा पनि चलिरहेको हुन्थ्यो नि।
तर एउटा के रहेछ भने पार्टी खोल्नु ठुलो कुरा होइन, त्यो पार्टीलाई लिड गर्ने, त्यो पार्टीमा समाहित अथवा इन्भल्भ भएका नेताहरू मिसन भिजन रहेछ कि। त्यसैले पुरानो भन्दै हुँदै रहन्छ। एउटा इक्जाम्पल हेरौँ, रासोपा 6 महिना अगाडि पनि गठन भएको थिएन होला चुनावको बेला। भन्नुको मतलब उहाँहरूले जसरी सिट जित्नुभयो नि, त्यसले एउटा युनिटी रहेछ, एउटा भिजन रहेछ नि, मिसन भनेको जनताको भने जस्तै। अहिलेको कन्टेक्समा पनि कङ्ग्रेस, एमाले, माओवादी बाहेक थुप्रो पार्टी छन्, ती पार्टीलाई होइन कि अहिले खोजेको चाहिँ यो युवा पुस्ताको मागलाई जसले एड्रेस गर्छ त्यो पार्टी खोज्या हो,
भनेको त्यो पुराना पनि हुनसक्छ, नयाँ पनि हुनसक्छ।
पुरानो पनि हुनसक्छ।
अब अहिले पुराना राजनीतिक दलहरू अथवा नयाँ भनिएका राजनीतिक दलहरू, कतिपय दलहरूमा पार्टी छोड्ने त्यो क्रम पनि चलिरहेछ।
त्यसैले
नयाँ पुराना सबै जसोमा कतिपयले चाहिँ नि विशेष महाधिवेशन भन्दैछन् कतिपय राजनीतिक दलहरूमा, जे जे देखिरहेछ नि यही निर्वाचन प्रणाली अन्तर्गत चाहिँ निर्वाचन हुँदै गर्दा अहिले जुन खालको सदनमा उपस्थिति देखिन्छ राजनीतिक दलहरूको, त्यो उपस्थिति कस्तो हुन्छ भन्ने आकलन गर्न सकिन्छ अहिलेको यो राजनीतिक अवस्था हेर्दा?
एउटा मलाई चाहिँ केमा चाहिँ डर छ भन्दा हामीले अहिले सोचेको जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डाको कुरा गरिरहेछौँ, प्रदेश खारेजीको कुरालाई विभिन्न कुरा उठाएको छ नि, त्यो कुरालाई एड्रेस गर्ने संविधान संशोधन, संविधान संशोधन गर्नको लागि संसदमा 2/3 चाहिने। तर अहिलेको सिनारियो कस्तो छ भने कुनै पनि पार्टी ठुलो बहुमत ल्याउन सक्दैन भनेको सबै मिलिजुली भएर आउने अवस्थामा साँच्चै यो एजेन्डालाई एड्रेस गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले अहिलेको यो पद्धतिमा गयो भने एक्ज्याक्टली
त्यही त विगतमै पनि जति बेला संविधान जारी भएको थियो त्यो बेला पनि सबै दलहरू सहमत थिएनन्।
थिएनन्। अब अहिले पनि मलाई के लागिरहेको छ भने हाम्रो अहिलेको यो चुनावी प्रक्रियाले, यो पद्धतिले चाहिँ एउटा एब्सोल्युट मेजोरिटी कसैको आउँदैन, नआइसकेपछि पुरानो पार्टी पनि आउँछन्, पुरानो पार्टी अथवा यो जेएनजी ग्रुप अथवा राजसभा भनेको विभिन्न पार्टीका आउँदैखेरि उहाँहरूको सबैको कुरा मिल्दैन, नमिलेको अवस्था
नयाँ भनिएकैहरूमा पनि सबै एजेन्डा त कहाँ मिल्छ होला र?
मिल्दैन, त्यही डर हो। संविधान संशोधन गर्न 2/3 चाहिने, 2/3 कुनै कसैको नपुग्ने भनेको अहिलेको अवस्थामा गाह्रो भनेकै त्यही हो।
बरु एउटा के सोच्नुपर्छ भन्दा कसैको पुग्दैन भन्दा पनि अहिलेको आन्दोलनको कुरा स्पिरिटलाई तपाईँले हेर्नु भने स्टेटमेन्ट त सबैले होइन जेएनजीको पुस्ताको माग त्यसलाई हामी एड्रेस गर्छौँ, हामी मान्छौँ, नमान्ने भने कुनै पार्टीले भनेको छ र सबै पार्टीले भनेको छ भने यो कन्टेक्समा कम्तीमा बेसिक एउटा दुईवटा कुरामा चाहिँ सबै पार्टीहरू चाहिँ सहमत भएर अगाडि बढ्दा चाहिँ रिजल्ट राम्रो हुन्छ।
समग्रमा दलहरूको त्यो सङ्ख्याको त्यो अनुपात चाहिँ कस्तो होला भन्ने अनुमान गर्नुहुन्छ अहिले सरसर्ती हेऱ्यो भने?
होइन, यो एकदमै गाह्रो कुरा हो, यो गाह्रो कुरा पनि हो। तर अनुमान चाहिँ के हो भने यदि मैले देखेको कुरा यो तिनवटा पार्टी हामी जुन देखिरहेको कङ्ग्रेस, एमाले, माओवादी छन्, यसमा दोस्रो तेस्रो पुस्ताले बिचमै यो चुनावभन्दा अगाडि नेतृत्व गरेर पार्टी रूपान्तरण जसो उहाँहरूको घोषणापत्र लगायतमा यो जेएनजीका पुस्ताका मागलाई एड्रेस गर्नुभयो भने पुरानै पार्टी पनि आफ्नो कम्तीमा पनि अर्थपूर्ण उपस्थिति बनाएर आउँछन् जस्तो लाग्छ। यदि त्यो प्रक्रियामा गएनन् भने
त्यो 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 सम्भावना कति देख्नुहुन्छ अहिले राजनीतिक दलका नेताहरूको जुन खालको अभिव्यक्तिहरू सार्वजनिक भइरहेछन्?
मलाई तर म सम्भावना कमै देख्छु। जस्तै हिजो आजको तपाईँकोबाट जुन टेलिभिजन हेर्दा पत्र पत्रिका पढ्दा सम्भावना कम छ, प्रयास गर्नु भएको छ, तर मेरो विश्वास त्यो परिवर्तन चाहिँ गर्नुपर्छ। यदि त्यो भएन भने पक्कै पनि अब नयाँ पार्टी हामीले अनुमान गर्दैछौँ जेएनजी पुस्ताले नयाँ पार्टी खोल्दैछ होइन, हाम्रो अहिलेको चाहिँ महानगरपालिकाको मेयर साहब लगायत भने जुन हामी सोचिरहेको छौँ ती व्यक्तिहरू आउनुभयो भने उहाँहरूको उपस्थिति राम्रो होला, यदि पार्टीहरू सुध्रेनन्, परिवर्तन भएनन् भने। त्यसैले म पहिलो ठुलो दल भनेन, उपस्थितिको हिसाबले यदि परिवर्तन भएनन् भने नयाँ बल चाहिँ अथवा नयाँ दल चाहिँ यो चाहिँ अर्थपूर्ण रूपमा चाहिँ उपस्थित हुन सक्छ।
विगतको निर्वाचनमा पनि मूलधारका दलहरूको विकल्पका रूपमा हेरिएको थियो रासोपा लगायतका केही पार्टीहरूलाई, अझ अलि बढी चाहिँ रासोपालाई, उसको अवस्था चाहिँ
होइन, रासोपा त अब तपाईँले हेरिहाल्नु पनि त्यो टाइममा राम्रो थियो। अब अहिलेको अवस्थामा उहाँको यो रासोपाको पार्टी सभापति जसको उहाँ चाहिँ थुप्रो जिल्लामा थुप्रो मुद्दामा थुनिनु भएको थियो, आन्दोलनको बेलामा बाहिर निस्किनुभयो भनेको उहाँलाई चाहिँ उहाँको नेतृत्वको कारण उहाँको पार्टीलाई अवस्था गाह्रो छ। किनभने त्यही भित्रको सहमहामन्त्री पछाडि केन्द्रीय सदस्य हुनु, उहाँले पार्टी छोड्नुभयो, विभिन्न अस्तिको आन्दोलनमा सहभागी भयो भनेर कारवाही गरिरहेको छ। त्यसैले मेरो अनुमान के हो भन्दा रासोपा पनि अब आउने अवस्थामा अर्थपूर्ण उपस्थिति हुँदैन। त्यसैले बरु के हुनसक्छ भने यही जेएनजी पुस्ताले छिटै पार्टी निर्माण गरेर दर्ता गरेर जानुभयो भने उहाँको म राम्रो देख्छु। तर कङ्ग्रेस, एमाले, माओवादीको विकल्प रासोपा चाहिँ अब हुन सक्दैन,
त्यो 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 त तपाईँले भने जस्तै त्यो राम्रो भने कति राम्रो, एक्लै चाहिँ नि सरकार गठन गर्न सक्ने अथवा चाहिँ नि त्यो खालको बहुमत ल्याएर आउन सक्ने सम्भावना छ?
त्यो त सम्भावना छैन। तर
त्यसो नहुँदा जस्तो अहिले जे गन्जागोल भयो जे भयो भनेर जुन खालको आन्दोलन गरियो त्यस्तै खालको उपस्थिति कसैको पनि बहुमत नपुग्ने सदनमा उपस्थिति हुँदा अहिले जे सोचिया छ योभन्दा थप गन्जागोल बन्न सक्ने सम्भावना कति छ?
यो एकदमै गाह्रो सिचुएसन हो। मलाई के लाग्छ भन्दा जसरी यो संविधान बनाउँदाखेरि पहिले पार्टी पार्टी बिचमा झगडा थियो, तर लास्टसम्म संविधान बनाउँदा सबै एउटै लाइनमा उभिएका थिए नि, एउटै किताबमा उभिएका थिए नि। सेम कुरा जसरी यो 74-74 जना मान्छे मरिसकेपछि सबै टिम सबै पार्टीले के सोच्नु पर्यो भन्दा अब पुरानो जे भयो भयो बिर्स्यौँ, हाम्रो भनेको एउटै एजेन्डा नेपालको विकास हो, सुशासन हो, त्यतिर केन्द्रित भएर सबैले पोजिटिभिजम सोच्नु पर्यो कि पोजिटिभली के सोच्नु, पहिले जे भयो भयो, अब हामी सुध्र्यौँ भन्ने हिसाबले जानु पर्यो। त्यो भयो भने तिनीहरूको माग एजेन्डा पुरा हुन्छ, होइन भने तपाईँले हामीले जे अनुमान गऱ्यौँ नि फेरि कसैको मेजोरिटी नपुग्ने, उही संसदमा जाने, विरोध गर्ने, सरकार परिवर्तन भइरहने यो सम्भावना छ। त्यसको लागि चाहिँ सबै पार्टी लगायत नयाँ पुस्ता चेन्ज चाहिँ थोरै चाहिँ हुनुपर्छ, कम्प्रोमाइज चाहिँ गर्नुपर्छ।
त्यही त संविधान संशोधनको विषय अथवा ती मुद्दाहरू त मूलधारका राजनीतिक दलहरूले पनि उठाएकै थिए क्यार। दुईटा दलहरू जो नेकपा एमाले नेतृत्व गरिरहेको सरकार हुँदा बन्दै गर्दा त्यो सहमति पनि भएकै थियो, अरू दलहरू पनि त्यसमा सहमत थिए। भनेपछि काहीँ काहीँ कहाँ समस्या देखियो यसलाई समाधान गरेर जानुपर्छ भन्नेमा त ती दलहरू पनि सकारात्मक नै देखिएलान् नि।
होइन, यसो हो, त्यो सरकार गठन गर्दासम्म मात्रै कङ्ग्रेस एमाले संविधान संशोधन भनेर राखेन हो, तर एक वर्षभित्र केही प्रयास गरेनन्।
पछि त अन्य राजनीतिक दलहरू पनि
त्यसैले भने जसो तपाईँले अगाडि सोधेको प्रश्न जस्तै मान्छे परिवर्तन हुँदो रहेछ भने जस्तो आश मात्रै देखाउने भने जस्तो कङ्ग्रेस एमाले सरकार गठन गर्दा र अन्य पार्टीले संविधान संशोधन भने, तर एक वर्ष डेढ वर्षको टाइममा केही पनि प्रयास गरेन। त्यस्तै अहिलेको कन्टेक्समा साँच्चै ती पार्टीहरूले चाहिँ जस्तो हामी के कुरा गरिरहेछौँ भने पहिलो पुस्ता दोस्रो पुस्ता चाहिँ त्यही पुरानै दलका आयो भने गर्दैन भने जस्तै अब तेस्रो पुस्ता आएर त्यो कुरालाई एड्रेस चाहिँ गर्नै पर्यो कि यसको अप्सनै छैन, गर्नै पर्छ, बाध्यकारी हो।
त्यही त अहिले नै अब त्यसपछि त्यो सत्ता राजनीतिको लगाम कसको हातमा होला भनेर अहिले अनुमान गर्न नसकिए पनि त्यो नयाँ पुस्ताको चाहिँ नि सहभागिता राम्रै हुन्छ भनेर अनुमान गर्न सकियो।
मैले अनुमान चाहिँ किनभने अहिलेको कन्टेक्समा किन त्यो अनुमान,
अनि अन्तिममा भनिदिनुहोस् त, यो कति सकारात्मक हुन सकिन्छ चुनाव चाहिँ भनेकै समयमा हुन्छ भनेर?
एउटै कुरा यो चाहिँ हामीले भन्दा पनि अहिलेको वर्तमान सरकारको काममा डिपेन्ड गर्छ। यदि वर्तमान सरकारले साँच्चै नै म न्युट्रल स्वतन्त्र रूपमा चुनाव गर्छु भनेर केन्द्रित भएर पुराना राजनीतिक दललाई विश्वासमा ल्याउँछ भने चुनाव हुन्छ, हुनैपर्छ, गराउनै पर्छ। तर यो सरकार होइन हाम्रो त नाम मात्रै चुनाव गराउने भनेर अन्य काममा केन्द्रित भयो भने चुनाव हुँदैन।
सकारात्मक त दलहरू पनि देखिन्छन् नि होइन, निर्वाचनका सन्दर्भमा त सकारात्मक नै देखिन्छ नि।
मैले फेरि सबै सकारात्मक नै छन्, तर आश चाहिँ हामीले चाहिँ आशावादी चाहिँ हुनुपर्छ, यसको विकल्प छैन।
त्यसो हुँदा होला भनेर हामी पनि आशावादी हुन सक्ने ठाउँ हुन्छ। हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता आरसी गौतम, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।